हाम्रो बीचमा जनता समाजवादी पार्टीका प्रभावशाली नेता राजकिशोर यादव हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने कि नदिने ठ्याक्कै भन्नुहोस्। अब आज प्रधानमन्त्रीले कङ्ग्रेसलाई पनि भन्नुभएको छ, आग्रह गर्नुभएको छ विश्वासको मत मलाई चाहियो भनेर, देउवा निवास नै पुग्नुभयो त।
अहिलेसम्म हाम्रो पार्टीले औपचारिक रूपमा केपी शर्मा ओलीजीको विश्वास मत दिने निर्णय गरेको छैन र मलाई लाग्छ त्यो परिस्थिति बन्दैन होला।
त्यसो भए तपाईँहरू विश्वासको मत प्रधानमन्त्रीलाई नदिने?
अहिलेसम्म त्यो निर्णय भएको छैन र हामी चाहिँ अहिले विश्वासको मत नदिने पक्षमा छौँ।
किन नदिने विश्वासको मत? प्रधानमन्त्री मागिरहनु भएको छ, तपाईँहरूको सबै मुद्दाहरू फिर्ता गर्नुभएको छ उहाँले,
यस्तो छ, उहाँले विश्वास मतको लागि पहिले त औपचारिक रूपमा अहिलेसम्म पार्टीसँग कुनै त्यस्तो संवाद भएको स्थिति छैन।
होइन? सबै पार्टीसँग उहाँले माग्छु भन्नुभएको छ, घोषणा गरिसक्नु प्रधानमन्त्रीले।
होइन, त्यो माग्यो भने त्यसपछि पार्टीको बैठक बस्छ र औपचारिक निर्णय गर्यो भने एउटा विषय हो। तर अहिलेसम्म पार्टीले हामी न्युट्रल बस्ने स्थितिमा छौँ, रहन्छौँ भन्ने जस्तो लाग्छ।
त्यसो भए तपाईँहरू न्युट्रल बस्ने, कतै पनि नलाग्ने, शेरबहादुर देउवाले पनि साथ नदिने, केपी शर्मा ओलीले पनि साथ नदिने।
अहिले देउवाजी केही कुरै गर्नुभएको छैन नि।
देउवाले अविश्वासको प्रस्ताव ल्याउनु भयो भने तपाईँहरू कता हुने? त्यतिखेर आइसक्यो नि त, बहस त भइसक्यो।
त्यो त हाइपोथेटिकल कुरो हो नि। अब त्यो यस्तो छ
राजकिशोरजी, तपाईँ त पार्टीमा छ नि, आज जुन किसिमको भूमिका हुनुहुन्छ बताउनुहोस् न जनतालाई।
होइन ऋषिजी, सडकमा भएको बहसले तपाईँको त्यो आधारमा त पार्टीले निर्णय गर्दैन नि। अहिले एउटा निर्णय मात्रै के भएको हो भने प्रधानमन्त्री केपी शर्मा ओलीजीले विश्वास मत लिनको लागि 27 गते सदन डाकेको स्थिति हो।
27 सदनै बोलाइसक्नुभयो,
अब अहिलेसम्म त्यो विश्वासको मत दिने कि नदिने भन्ने कुरा हुन्छ। त्यसमा जनता समाजवादी पार्टीले अहिलेसम्म विश्वासको मत दिने कुनै निर्णय गरेको छैन।
त्यसमा केपी शर्मा ओलीलाई विश्वासको मत दिँदैन तपाईँको पार्टीले, क्लियर कट, सिधा प्रश्न सिधा उत्तर।
मलाई लाग्छ त्यही हो, हामी अहिलेसम्म न्युट्रल बस्ने स्थिति छ।
त्यसमा तपाईँहरू तटस्थ बस्दाखेरि चाहिँ नि फाइदा कसलाई हुन्छ? प्रधानमन्त्रीलाई हुन्छ होइन?
त्यो फाइदा भन्दा पनि हामीले त आफ्नो पार्टीको राजनीति गर्ने हो, हामी आफ्नो एजेन्डामा राजनीति गर्ने हो होइन। निश्चित रूपमा हामीले आफ्नो एजेन्डा पार्टी सोचिरहँदा मुलुकको सर्वाङ्गीण विकास, मुलुकको सर्वाङ्गीण हितलाई ध्यानमा राख्छौँ। त्यसैले अहिलेको विषयको हो भने विश्वासको मत दिने कि नदिने, अब
होइन, विश्वासको मत नदिने तपाईँको पार्टीले भनिसक्यो होइन, तपाईँले भनिसक्नुभयो नि त, तपाईँ त पार्टीको सिनियर लिडर हो नि त। मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रधानमन्त्री विश्वासको मत नपाउँदाखेरि संसद विघटन भयो भने के गर्ने? त्यति
होइन, त्यस्तो अब संसद विघटन हुने स्थिति त अब त्यसको लागि विधि प्रक्रियाहरू छ होइन। संविधान सबै कुरा त संविधानले उ गर्ने हो। उहाँले विश्वासको मत पाउनु भएन भने त्यसपछि 76(2) अनुसार दुई या दुईभन्दा बढी दलले होइन मेजोरिटी देखायो भने राष्ट्रपतिजीले त्यसलाई प्रधानमन्त्री नियुक्त गर्ने हो। अब त्यसको लागि कुनै दल अगाडि आयो
आएन, तपाईँहरूले बहुमत पुर्याउनु भएन भने त्यतिखेर।
होइन, यस्तो छ, त्यो खालि हाम्रो हातमा मात्रै होइन नि, त्यसमा त अरू दलहरूको भूमिका के हो, अरू दलहरूको निर्णय के हो, अरू दल कसरी आउँछ। अब अहिले छलफल चलिरहेको छ होइन विभिन्न दलहरूको। त्यति बेला हामीले अब हामीसँग कुनै औपचारिक प्रस्ताव आयो भने त्यति बेला सोचौँला।
अनि तपाईँको पार्टी त आज विभाजित छ नि त, जसपा त दुई धारमा छ, दुई किताबमा छ।
यस्तो छ बाहिर,
अहिलेसम्म तपाईँहरू फुट्नु भएको छैन होइन, पार्टी चाहिँ फुटको घोषणा त भएको छैन नि,
यस्तो छ अहिलेसम्म त्यो बहस चलिरहेको छ, छलफल चलिरहेको छ। अब यसले मिडियाले तपाईँहरूले अब जसरी यो पार्टी नै फुट्न थाल्यो, केही मान्छेको इच्छा होला, केही मान्छेहरूलाई
तर फुटिसक्यो जसपा भन्छ मान्छेहरू, घोषणा हुन मात्र बाँकी छ अरे।
त्यो सरासर गलत हो। मैले तपाईँलाई बरु जिम्मेवारीपूर्वक के भन्दैछु भने जसपा फुट्दैन, जसपा फुट्दैन, कसैको फुट्दैन भन,
ठ्याक्कै भन्नुहोस् तपाईँ, फुट्दैन। यदि फुट्यो भने राजकिशोरजी आज घोषणा गर्नु तपाईँ
जसपा पार्टी फुट्दैन।
फुट्छ भन्छन् मान्छेहरू,
त्यो मान्छेले भनेर हुन्छ यार, काग कराउँदै गर्छ पिना कहीँ सुक्छ?
तपाईँहरू फुटको तयारीमा हुनुहुन्छ अरे दुवैसम्म।
होइन होइन होइन
उपेन्द्र यादवले त भनिसक्नुभयो पार्टी फुट्छ,
होइन, पार्टी
महन्त ठाकुरले भनिसक्नुभयो पार्टी फुट्छ, अनि कसले बचाउँछ मलाई भन्नुहोस् त।
तपाईँले यस्तो छ ऋषिजी, तपाईँ जस्तो विद्वान होइन, यत्रो ठुलो सिजन पत्रकारले अब हाम्रो नेताहरूजीहरूको नाम लिएर कुनै नेताले त्यस्तो बोल्नु भएको छैन।
अनि तपाईँ त हेर्नुहुन्छ, पढ्नुहुन्छ, अध्ययन गर्ने मान्छे हो नि त, नेताहरूको अभिव्यक्ति तपाईँले हेर्नु भएको छैन?
सबैजना चिन्तित हुनुहुन्छ होइन। अब अलिकति परिस्थिति चाहिँ गरमागरम भएकै हो। अब त्यो परिस्थिति बिग्रेको भन्दा पनि गरमागरम भएको हो।
बिग्रिएको छ नि परिस्थिति त।
अब यो के, यसको कारण के हो भने एक त राष्ट्रिय राजनीति नै जसरी ध्रुवीकृत हुँदैछ, अब तपाईँको समग्र राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने अहिले वास्तवमा जतातिर ध्यान हुनुपर्थ्यो त्यतातिर ध्यान छैन। पोलिटिकल सिस्टम कमजोर भएको होइन, इथिकल पोलिटिक्स डिग्रेडिङ पोजिसनमा भएको, पार्टीहरूभित्र अरू अरू विषयहरू बढी हाबी भएको होइन। त्यसैले गर्दा समग्रतामा नेपालको राष्ट्रिय राजनीति ठिक ढङ्गले ठिक दिशामा गइरहेको छैन भन्ने निष्कर्ष हाम्रो पनि हो र त्यसको थोर बहुत प्रभाव हाम्रो पार्टीमा पनि परेको हो। र अर्को पनि जबरजस्त कारण के हो भने जसपा चाहिँ दुईटा पार्टी मिलेर बनेको हो र त्यसको एकताका प्रक्रियाहरू, समायोजनका प्रक्रियाहरू पूर्ण रूप पाइसकेको स्थिति छैन। त्यसैले त्यो काम गर्ने तौर तरिकाहरू, विषयलाई हेर्ने दृष्टिकोणमा होइन, बुझाइमा अन्तर छ। त्यो अन्तर चाहिँ बाहिर आएको हो।
त्यसो फुटको डिलमा पुगेको छैन जसपा भनेर तपाईँ आज कसरी भनिरहनु भएको छ?
तर यसलाई फुट, म त्यो पार्टीको नेता हुँ, त्यो मेरो हक हो, हाम्रो बिना त्यो पार्टी फुट्दैन। त्यसैले त्यो हामी निर्णय प्रक्रियामा छौँ। म भन्दैछु त,
अनि तपाईँ कुन चाहिँ गुटमा हुनुहुन्छ आज खुलासा गर्नुहोस् त राजकिशोरजी।
म कुनै ग्रुपमा, हामी जसपा एक कसरी रहन्छ त्यो ग्रुपको लागि काम गर्दैछौँ, हामी कुनै व्यक्तिको पछाडि
तपाईँ त महन्थ ठाकुरको गुटमा हुनुहुन्थ्यो त, कसरी युटर्न हुनुभयो त?
यस्तो छ कि यस्तो युटर्न यसमा तपाईँ हामी जसपालाई एक गर्ने अभियानमा छौँ, जसपालाई एक राख्नुपर्छ भन्ने लाइनमा छौँ। त्यसैले यो व्यक्ति को पछाडि कसको पछाडि भन्दा पनि हामी सबैजना सँगसँगै छौँ। अब विषयहरूलाई हेर्ने दृष्टिकोणमा अलिकति फरक छ, त्यसलाई हामी एकरूपता गर्ने प्रयास गर्दैछौँ।
तर यादवहरू जति सबै उपेन्द्र यादवतिर जाने, तपाईँ पनि महेन्द्र यादव पनि हेर्नुहोस् त अवस्था, तपाईँहरूको गठबन्धन राजकिशोर यादव।
होइन, यसलाई राजनीति भनेको विचारको आधारमा, सिद्धान्तको आधारमा होइन, एजेन्डामा गरिने विषय हो। तपाईँले यो विषयलाई मैले भने नि, हामी राजनीतिलाई यसरी सतही रूपमा बुझ्यो भने, राजनीतिको स्तरलाई हामीले खस्कायो भने यसले दुर्भाग्य निम्त्याउँछ। त्यसैले अब अहिले हामी बडो मेहनत गरेर होइन, वास्तवमा एकीकरण प्रक्रिया जसरी पूर्ण रूप पाउनु पर्थ्यो, जसरी स्मुथली जानु पर्थ्यो त्यसरी गएन। अहिले हाम्रो जोर के हो भने अब एकीकरण भयो, त्यसैले यो एकीकरणलाई जसरी पनि बचाउनु पर्छ। यसले दीर्घकालीन रूपमा जुन हामीले एउटा वैकल्पिक शक्तिको अवधारणाका साथ अगाडि बढिरहेका छौँ, नेपालमा एउटा वैकल्पिक राजनीतिको अभ्यास गर्न जुन कोसिस गर्दैछौँ त्यसलाई पुरा गर्नको लागि यसले एउटा आधार तयार गर्छ। त्यसैले यो आधार भत्काउनु हुँदैन कुनै पनि कारणले। हामीले रणनीतिक विषयलाई ध्यानमा राखेर अब कार्यनीतिमा थोरै तलमाथि गर्न सकिन्छ है, परिस्थिति कस्तो आयो त्यो परिस्थितिलाई ट्याकल गर्ने विषयमा थोरै म्यानिपुलेसन हुन्छ, तर हाम्रो जुन डेस्टिनेसन हो त्यो डेस्टिनेसनलाई तलमाथि गर्न हुँदैन। यसले मुलुकलाई पनि र हामीले लिएको अडानलाई पनि उद्देश्यलाई पनि यसले राम्रो गर्दैन भन्ने बुझाइ हो। त्यसैले
त्यसो भए मलाई के बताउनुहोस् भन्दा उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई जसरी हुन्छ केपी शर्मा ओलीको सरकार ढाल्नुपर्छ भनेर लाग्नु भएको छ। उहाँहरूको क्लियर कट बटम लाइन छ, तपाईँले हेर्नु भएको छ नि त। महन्थ ठाकुर र राजेन्द्र महतो भनिरहनु भएको छ केपी शर्मा ओलीसँग साथ लिएर सँगै जानुपर्छ, सहकार्य गर्नुपर्छ।
मलाई लाग्छ यस्तो छ कि तपाईँले जसरी नेताजीहरूको नाम लिएर भन्नुभयो, म के पाउँछु भने हामी त्यहाँभित्र कुरा गर्दा कोही चाहिँ ढाल्ने कोही चाहिँ बचाउने पक्षमा होइन है। सरकारसँग एउटा निश्चित दूरी राखेर अब सरकारले गर्नुपर्ने केही कामहरू गर्नुपर्छ भन्ने बुझाइ एक थरीको हो है। यसमा कसैलाई शङ्का
पोस्टर पाइसकेको छ महन्थ ठाकुरको त, सरकारसँग मिलेरै जानुपर्छ।
होइन, यस्तो छ, त्यस्तो औपचारिक
राजेन्द्रजीको कुरा पनि तपाईँलाई थाहा छ नि त राजकिशोरजी।
होइन, मलाई सबैको कुरा थाहा छ, मैले त्यही भन्दैछु। तपाईँलाई के भन्यो भने अहिलेसम्म जसपाले औपचारिक रूपमा अब प्रधानमन्त्रीजीले विश्वासको मत मागिसकेपछि त्यसलाई विश्वासको मत दिने गरी निर्णय भएको छैन। अनि हामी त्योभन्दा 10 कदम अगाडि बढेर सत्ता सहकार्य गर्ने कुरामा पार्टी विभाजन हुन थाल्यो, कुनैले गर्ने हुँदैन। यो के हो भने वनको बाघले खाओस् नखाओस् मनको बाघले भन्छ नि, त्यो
तर तपाईँहरू त सत्ताको लागि त मरिहत्ते गरेर लाग्नु भएको छ त, फेरि पनि मन्त्री बन्न तपाईँ दौडधुपमा हुनुहुन्छ
योभन्दा सफेद झुट केही हुन सक्छ? यदि जसपाका नेताहरूले मन्त्री बन्न या सरकारमा जान चाहेको भए मलाई लाग्छ 2-3 महिना पहिले गएर मन्त्री बनिसकेको हुन्थ्यो। अब यो पनि यस्तो कहीँ पनि तथ्यहीन आरोप लगाउन मिल्छ?
होइन? अहिले त तपाईँलाई प्रधानमन्त्रीले त एकदम रातो कार्पेटमा छ नि, welcome गरिरहनु भएको छ त, आउनुहोस् भनेर
अहिले होइन नि, यो त उहिलेदेखि नि, यो त अहिले होइन, 3-4 महिना पहिलेदेखि, 6 महिना पहिलेदेखि तपाईँहरू आउनु सँगै जाउँ भनेर उहाँले भनेकै हो नि। तपाईँको
रातो कार्पेट ओछ्याइरहनु भएको छ बालुवाटारमा, तपाईँ नजाने?
त्यसैले यो विषय जाने नजाने भन्दा पनि विषय के हो भने दुई तिनवटा विषय हो। राष्ट्रिय राजनीति जसरी अलिकति धर्मराको स्थिति छ त्यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्यो। पहिलो कुरा पार्टीको एकता एकीकरणलाई जोगाउनु पर्यो, हाम्रो मूलभूत उद्देश्य त्यहाँ हो। र पार्टीको जे निर्णय हुन्छ, सक्यो भने सर्वसम्मतिको निर्णय, भएन भने लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्णय गरेर अगाडि बढ्नु पर्यो। त्यसैले कुनै व्यक्ति या कुनै अमुक नेताको इच्छाको भरमा पार्टी चल्दैन। पार्टी अब हिजोसम्म पार्टी सानो सानो हुँदा अब अमुक नेताले जे भन्यो त्यसरी चल्थ्यो। अब पार्टी ठुलो भइसकेपछि निश्चित रूपमा त्यहाँ विधि प्रक्रिया छ, त्यो विधि प्रक्रिया अवलम्बन सबैले गर्नुपर्छ। र म तपाईँकै यो लोकप्रिय कार्यक्रम मार्फत के निवेदन गर्न चाहन्छु भने सबै कार्यकर्ताहरू जो आन्दोलनकारीहरू हुन्छ, जो चाहिँ हामी पार्टी निर्माण गर्न ठुलो त्याग गऱ्यौँ होइन, यो पार्टीको भविष्य यो एकता एकीकरणसँग जोडिएको छ र त्यो कार्यकर्ताको भविष्य जोडिएको छ। त्यसैले यति बेला म के निवेदन गर्न चाहन्छु भने उत्तेजित हुने होइन, उत्तेजनामा आउने होइन, सबैजना संयमित बन्ने र शान्त मनले सोच्ने हो र आफ्नो ठाउँबाट पार्टीको एकता एकीकरणलाई जोगाउनुको लागि पहलकदमी गर्ने हो, भूमिका गर्ने हो भन्ने कुरा गर्नुपर्छ।
होइन, राजनीतिमा एउटा मत हुन्छ, विचार हुन्छ। राजकिशोरजी, तपाईँ त लोकतान्त्रिक मूल्य र मान्यता अडिग नेता हो नि। अब तपाईँ भनिरहनु भएको छ हामी प्रधानमन्त्रीलाई पनि विश्वासको मत दिँदैनौँ, अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन पनि लाग्दैन भनेर भन्नुभएको छ नि तपाईँले।
शेरबहादुरजी कहाँ प्रधानमन्त्री बन्न खोज्नु भएको छ?
उहाँले त भन्नुभएको छ त, जसपाले मलाई साथ दियो भने म प्रधानमन्त्री बन्छु।
अब तपाईँले सडक तपाईँलाई भनेको
माओवादी अध्यक्ष प्रचण्डले त्यही भन्नुभएको छ।
ऋषिजी तपाईँलाई भनेको होला होइन, अहिलेसम्म औपचारिक रूपमा यदि प्रधानमन्त्री बन्ने हो भने उहाँले जुन प्रकारको भनौँ न संवाद गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, औपचारिक प्रस्ताव लिएर आउनु पर्थ्यो, त्यसरी अहिलेसम्म भएको छैन।
तपाईँहरूलाई प्रस्ताव राखे होइन शेरबहादुर देउवाले?
अब हामीले कुनै अमुक नेतालाई बनाउने कि नबनाउने भन्दा पनि हामी आफ्नो पार्टीको तपाईँको औपचारिक निर्णय सुनाएको हो। यो पार्टी अहिलेसम्म यो पोजिसनमा छ। अब अस्ति त हामीले के भन्यो भने ल न त्यसो हो भने उहाँहरूले अब उहाँलाई इच्छै छैन होइन, अनि सबैजनाले बनिदिनु पर्यो बनिदिनु पर्यो, अनि उहाँले ल न त अब कहिलेकाहीँ हुन्छ नि झारो टार्ने भन्छ नेपालीमा, अनि ल ठिक छ त तिमीहरू सबैजना आउन त मलाई बिन्ती हाल, निवेदन हाल, अनि म यसो सोचौँला। राजा महाराजाले पहिले बिन्ती हाल्नु पर्थ्यो नि, त्यसरी त हुँदैन नि। तपाईँले यदि प्रधानमन्त्री बन्न चाहनु भएको छ, तपाईँले नेतृत्व गर्न चाहनु भएको छ भने के कारणले नेतृत्व दिने तपाईँलाई, त्यसको कारणहरू सहित तपाईँले म यो गर्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले यो काम गलत गर्यो, यसले राम्रो गरेन, त्यसैले म यो राम्रो गर्छु भन्ने प्रस्तावसहित उहाँले पहलकदमी गर्नु पर्यो, प्रयास गर्नु पर्यो। अनि त्यो कहीँ छैन सुरसार, अनि त्यसको लागि हामी पार्टी फोडिदिनु पर्ने, त्यसको लागि हामी चाहिँ लडिदिनु पर्ने, योभन्दा
तपाईँ त सत्ताको लागि त पार्टी फुटाउनु लाग्नु भएको छ नि त, हस्ताक्षर सुरु भएको छैन।
कसले भन्यो, कसले योभन्दा दुर्भाग्य कुरा केही हुन सक्छ?
तपाईँका पार्टीका सांसदले हस्ताक्षर गरेको होइन,
ए भगवान्, पार्टीमा बसेपछि यस्तो छ कि त्यो
तपाईँले गर्नु भएको छैन हस्ताक्षर?
आन्तरिक कुरा हो, यसलाई तपाईँले होइन, त्यो होइन तपाईँ ऋषिजी, तपाईँ यसरी म के भन्दैछु भने जसपा निश्चित रूपमा एउटा वैकल्पिक शक्ति निर्माण गर्नको लागि एकीकरण भएको हो।
बताउनुहोस् न आज तपाईँ त हस्ताक्षरकर्ता हो नि त।
अब त्यहाँ आन्तरिक सङ्घर्ष छ, यसमा लुकाउने कुरा होइन। त्यहाँ वर्चस्व कसले लिने, नेतृत्व कसले लिने, कसको पोलिटिकल लाइन पास हुने भन्ने कुरामा यो लोकतन्त्रमा यो यस्ता अभ्यासहरू भइरहन्छ।
उत्कर्षमा पुगेको छ आन्तरिक सङ्घर्ष।
तर यसको मतलब किमार्थ होइन कि यो पार्टी विभाजनको लागि यो
तपाईँले भन्नु पार्टी फुट्दैन,
पार्टी फुट्दैन। म भन्दैछु त, पार्टी हामी फोड्न दिन्नौँ। पार्टी फोड्नको लागि कसैले अग्रसर भयो भने हामी साथ दिन्नौँ।
महन्थ ठाकुरले फोर्नुभयो भने के गर्नु तपाईँहरू?
उहाँ फोड्नुहुन्न नि, उहाँ त्यत्रो मैले भन्दैछु त, उहाँहरूले त्यत्रो त्याग बलिदान गरेर सङ्घर्ष गरेर यो ठाउँ पाउनु भएको हो।
उपेन्द्र यादवले फोर्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
उहाँहरूको ठुलो नेपाली राजनीतिमा ठुलो योगदान छ। उहाँहरू पुरै जीवन यसै चिजको लागि तपाईँको सेक्रिफाइस गरेको हो। अब अनि हामीले झोक चलेको भरमा, कसैलाई मन लागेको भरमा, मनोगत बुझाइले होइन फलानुले यस्तो गर्यो, ढिलानुले यस्तो गर्यो भन्नु हुँदैन भन्ने लाग्छ। र उहाँ दुईजनै पार्टी फोड्न चाहनु भएको छैन, त्यस्तो कुरा सोच्ने पनि कुरा पनि होइन।
त्यसो भए प्रधानमन्त्रीलाई विश्वासको मत नदिने कुरामा चाहिँ महन्थ ठाकुर र उपेन्द्र यादव एउटै किताबमा हुनुहुन्छ होइन?
मलाई लाग्छ एउटै किताबमा हुनुपर्छ।
त्यसमा सहमति हुन्छ।
त्यही मैले सहमतिको समितिको मिलनबिन्दु त्यो हुनसक्छ भन्ने कुरा मैले यसो
सहमतिको मिलनबिन्दु पार्टीभित्र एकता कायम राख्नको लागि यो मिलनबिन्दु हुन सक्छ, तपाईँको तर्क आयो।
मिलनबिन्दु हुनसक्छ। हजुर,
त्यसमा पार्टीको आधिकारिक निर्णय हुन बाँकी छ।
मलाई लाग्छ आधिकारिक निर्णय त भएको छैन, तर यो लाइनमा निर्णय हुन सक्छ भन्ने लाग्छ।
यो निर्णय नै आधिकारिक हुन सक्छ तपाईँको अभिव्यक्ति नै होइन पार्टीभित्र,
अब मेरो प्रयास रहन्छ, म साथीहरूलाई कन्भिन्स गर्ने कोसिस गर्छु, यसलाई आधिकारिक बनाउने कोसिस गर्छु र यो मलाई लाग्छ अहिलेको लागि उत्तम विकल्प हुन सक्छ, उत्तम विकल्प हुनुपर्छ बचाउनको लागि।
पार्टीलाई फुटबाट बचाउनको लागि उत्तम विकल्प हुन सक्छ।
हजुर,
अहिलेको अवस्थामा तपाईँले एउटा विकल्प त दिनुभयो, यदि समय र परिस्थिति अनुसार प्रधानमन्त्रीले तपाईँलाई आग्रह गर्नुभयो अब विश्वासको मत दिनुहोस्, मलाई बहुमतमा पुर्याउनुहोस् अनि तपाईँहरू सरकारमा आउनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
अब उहाँले भन्नुभयो भने के हुन्छ भने त्यो भोलिको विषय हो होइन। अहिलेसम्म मलाई लाग्छ पार्टीले त्यो प्रकारको मानसिकता बनाएको स्थिति छैन,
त्यसो प्रधानमन्त्रीलाई विश्वासको मत दिने मानसिकतामा पार्टी जाँदैन, त्यो सम्भव हुँदैन।
अहिलेसम्म छैन, अहिलेसम्म छैन भनौँ न। अब राजनीतिमा त सम्भव जे पनि हुन्छ।
त्यसो भए तपाईँहरू मन्त्री बन्ने सम्भावना पनि छैन केपी शर्मा ओलीको नेतृत्व सरकारमा।
हजुर,
सरकारमा जाने सम्भावना कति छ?
त्यो सम्भावना पनि म अहिले छिन देख्छु, अहिले
केपी शर्मा ओलीको नेतृत्व सरकार कुरा गरेको मैले।
त्यही त भन्दैछु, अहिलेसम्म त्यस्तो कुनै कुरो तपाईँको उ भएको छैन।
अनि विश्वासको मत प्राप्त प्रधानमन्त्रीले प्राप्त गर्नुभयो भने के हुन्छ त्यतिखेर भन्नुहोस् त?
अब अहिलेको परिस्थिति हेर्दा उहाँ विश्वासको मत पाउन सक्ने अवस्था म देख्दिनँ है। अहिलेको राजनीति पार्टीहरूको पोजिसन, किनभने भर्खरै माओवादी केन्द्रले अविश्वासको प्रस्ताव आजै फिर्ता लिएको स्थिति छ। नेपाली काङ्ग्रेस औपचारिक रूपमै यो सरकारलाई विश्वासको मत दिन्न भनिसकेको स्थिति छ। हाम्रो दलले पनि विश्वासको मत दिने स्थिति देख्दिनँ म। यो अवस्थामा अब नेकपा एमालेभित्र भनौँ न चरम अन्तर्विरोध छ। यो स्थितिमा म प्रधानमन्त्रीजीले विश्वासको मत पाउला भन्ने या जित्ला भन्ने मलाई लाग्दैन।
पार्टी फुट्दैन तपाईँले भनिरहनु भएको छ होइन? अब तपाईँले विश्वासको मत पनि नदिने, नयाँ सरकार बनाउनु पनि तपाईँ नलाग्ने, अर्को गठबन्धन बनाउनु पनि तपाईँ नलाग्ने नि त।
होइन, ठिक छ, त्यति बेला अहिले पार्टीमा छलफल चलिरहेको छ। अब दुई तिनवटा विकल्प मैले भने नि, अब अहिले कस्तो हो भने सबले सबलाई आशंकाको नजरले हेरिरहेको स्थिति छ, कोही माथि कसैको ट्रस्ट छैन। नेपालको राष्ट्रिय राजनीतिको स्तर एकदम डिग्रेड भएको छ। नेताहरूले बोलेपछि विश्वास नगर्ने, आफ्नै पार्टीका नेताले एकअर्कालाई कसरी सिद्ध्याउने भन्ने चाँजो पाँजोमा बढी केन्द्रित भएको स्थिति छ होइन। त्यसैले अब विषय के हो भने एउटा त प्रधानमन्त्रीजीले विश्वासको मत मलाई लाग्छ पार गर्न गाह्रो छ, विश्वासको मत पाउन गाह्रो छ। त्यसपछि अर्को विकल्पको लागि जसरी दुई या दुईभन्दा बढी दलहरू मिलेर नेतृत्व म लिन्छु भन्ने जुन प्रयास हुनुपर्थ्यो त्यो इमान्दारी प्रयास भनौँ या सफल हुने गरी प्रयास गरेको स्थिति देखिँदैन। अब या त उनीहरूले भन्नु पर्यो ल ठिक छ, यति बेला प्रधानमन्त्रीजीको नेतृत्व मुलुकको लागि राम्रो भएन भने कुनै पार्टीको नेतृत्वमा यसरी जान्छौँ भने एउटा कङ्क्रिट प्रस्तावसहित आउनु पर्यो होइन। त्यो प्रस्ताव ल उनीहरूले जसपाको नेतृत्वमा सरकार बनाऊ भन्यो भने जसपा तयार हुन्छ होइन।
त्यसो भए तपाईँहरू तयार हुनुहुन्छ सरकार बनाउनुको लागि।
त्यो प्रस्ताव आयो भने त निश्चित रूपमा हामी त्यो जिम्मेवारीबाट कहाँ भाग्ने
त्यसो एमाले त्यो प्रस्ताव गर्नु पऱ्यो तपाईँहरूलाई, प्रधानमन्त्री केपी शर्मा ओलीले।
होइन, जसले पनि गर्न सक्छ। बहुमत पुग्ने गरी आयो भने जसपाले नेतृत्व लिन तयार हुनुपर्छ, हुन्छ होला।
ठ्याक्कै माधव कुमार नेपालले चाहिँ राजीनामा दिनुभयो भने के हुन्छ त्यतिखेर?
अब
उहाँहरूको राजीनामा आयो, 21 जना सांसदको राजीनामा आयो,
तपाईँकै अब अनलाइनमा भनौँ न, तपाईँकै उसबाट हामीले प्रधान माधव नेपालजीको 21 जना सांसद भनौँ, त्यो समूहले 21 जना राजीनामा दिन तयार भएको स्थिति, उहाँको 21 जनाको राजीनामा आयो भने मलाई लाग्छ राष्ट्रिय राजनीति एउटा कोर्समा जान्छ।
रिपोर्टर्स नेपाल.com आइसकेको छ आज। कस्तो कोर्समा जान्छ?
त्यसपछि असली कुरो के हो भने त्यसपछि मलाई लाग्छ अर्को वैकल्पिक सरकारको लागि बाटो खुल्छ,
त्यसपछि वैकल्पिक सरकार कसको नेतृत्व बन्छ?
वैकल्पिक सरकारको लागि। अब त्यो त अब छलफल हुन्छ, अब त्यो त पार्टीहरू बिचको आन्तरिक कुरा हुन्छ, कसरी बढ्ने भन्ने कुरा हुन्छ। तर त्यति बेला मलाई के लाग्छ भने अलिकति क्लियर चाहिँ पिक्चर चाहिँ अलिकति क्लियर हुन्छ।
त्यसो अहिले चाहिँ पिक्चर क्लियर छैन।
अहिले गेम भनेको माधव नेपालजीको समूह भनौँ या माधव नेपालजीको हातमा नेपालको पोलिटिक्स कुन दिशामा जान्छ, नेपालको पोलिटिक्सको नयाँ कोर्स के हुने हो, त्यो चाहिँ अहिले माधव नेपालजीको हातमा या त्यो उहाँको एक्सनले अलिकति बढी प्रभाव पार्छ जस्तो लाग्छ मलाई।
तर तपाईँहरू त सत्ताको साँचो लिएर बसेको निर्णायक शक्ति होइन भने त्यो साँचोमा खिया लागेर
अब यस्तो छ, खिया लागेको छैन, मैले भने नि पार्टीभित्र अब अहिले एकरूपता, अब सबै पार्टीहरूको पोजिसन क्लियर भइसकेपछि त्यसपछि जसपाले पनि एउटा उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने हो। अब हामीसँग समय छैन। आज 22 गते अन्तिम घडीमा हामी छौँ भनौँ न, बितिरहेको स्थिति छ। 27 गतेभन्दा अगाडि हामीले एउटा कन्क्लुजनमा पुग्नुपर्ने हुन्छ। त्यसैले माधवजीको पोजिसन के हुने हो, काङ्ग्रेस कसरी आउने हो, होइन? मलाई लाग्छ काङ्ग्रेसको पोजिसन पनि अहिलेसम्म क्लियर छैन। काङ्ग्रेसले अब तपाईँको सरसर्ती हेर्दा है, अब कहीँ न कहीँ चाहिँ काङ्ग्रेस दुईतिरै खुट्टा राखेको स्थिति छ। त्यसैले जसपाले यो सबै विषयलाई बडो जिम्मेवारीपूर्वक, बडो गम्भीरतापूर्वक निहालिरहेको स्थिति छ। यो दुईटा कुरा, माधव नेपालजीहरूको रिजाइनेसन भनौँ, उहाँहरूको क्लियर पोजिसन, अर्को काङ्ग्रेसको पोजिसन क्लियर भए पनि जसपाले पनि एउटा निर्णय गर्छ र अगाडि बढ्छ,
त्यसो भए माधव कुमार नेपाल समूहले यदि राजीनामा दियो भने राजनीतिले कोल्टो फेर्छ,
मलाई त्यस्तो लाग्छ।
नयाँ सरकार बन्छ त्यतिखेर।
त्यसपछि मलाई लाग्छ नयाँ सरकार, वैकल्पिक सरकार बन्न अलिकति सहज पनि हुन्छ र त्यो पार्टीहरू अगाडि बढ्न त्यसपछि अलिकति क्लियर हुन्छ, पिक्चर क्लियर हुन्छ।
तर प्रधानमन्त्रीको चाहना छ संसद विघटन र निर्वाचन आजको आवश्यकता हो, बाध्यता हो।
यो आवश्यकता त होइन। उहाँले अस्ति जसरी संसद विघटन गर्नुभयो, उहाँले त्यसलाई जस्टिफाई गर्न खोज्दै हुनुहुन्छ, कुरोको चुरो त्यो हो होइन। त्यसैले अब हुन त गिजोलियो, नेपालको राष्ट्रिय राजनीति गिजोलेको स्थिति छ। अब उहाँले त्यो स्टेपलाई जस्टिफाई गर्नको लागि फेरि संसद चाहिँ फङ्सनलेस भयो र यसलाई पनि उतातिर लाने भन्ने उहाँको प्रयास हो, यसमा कुनै दुई मत होइन। अब परिस्थिति पनि त्यसरी नै बन्दै आइरहेको छ। त्यसैले अब दलहरू कति जिम्मेवारीपूर्वक अगाडि बढ्ने हो, दलहरूले यसमा कसरी एउटा भूमिका खेल्ने हो, त्यो दलहरूको नेतृत्वको क्षमतामा भर पर्ने हो। अब यदि दलहरूले बचाउन सक्यो भने बच्ने स्थिति छ, होइन सबैजनाले यसरी नै एकअर्कालाई आशंका गर्ने, होइन एकअर्कालाई कसरी अलिकति भनौँ न छिर्की लगाउने भन्नेतिर गयो भने अब एक त पार्टीको आन्तरिक कुनै पनि पार्टी सोलो डोलो एकमत छैन, एकमाना ढङ्गले अगाडि बढेको छैन, पार्टीभित्रै अन्तर्विरोधहरू जब्बर ढङ्गले अगाडि आएको छ। अर्को कुरा नेतृत्वले पनि
होइन, कुनै पनि पार्टी आज विवाद रहित छैन, सबै पोलिटिकल पार्टी फुटको सङ्घारमा छ।
फुट त यसलाई नभनौँ, तपाईँले जेमा पनि फुटै देख्नुहुन्छ क्या, चरममा नपुगौँ न, त्यो फुट पुग्न पार्टी यस्तो छ कि पार्टी तपाईँको लागि त्यो फुट भन्न एकदम सजिलो भयो, एक मिनटमा 10 चोटि भन्न पाउनुहुन्छ।
तर सम्भावना छ नि त पार्टी फुट्ने, काङ्ग्रेसभित्र पनि विवाद छ रामचन्द्र पौडेल शेरबहादुर देउवाको बिचमा।
तर पार्टीमा काम गर्ने नेता कार्यकर्ताहरूलाई पार्टीको विभाजन भनेको सबभन्दा पीडाको अवस्था हो, कुरा बुझ्नु भएन? किनभने सबैको भविष्य जोडिएको हुन्छ। त्यसैले त्यो त अन्तिम विकल्प हो, कुनै बाटो कुनै उपाय लागेन भने अब मर्ता क्या नै कर्तावाला हो। त्यसैले अलिकति जिम्मेवार नेताले तपाईँको पार्टी विभाजन रुचाउँदैन।
तर आज प्रधानमन्त्री भन्नुभएको छ काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर आउनु सरकारमा, हामी मिलेर जाउँ, सहकार्य गरौँ, काङ्ग्रेस र कम्युनिस्ट मिल्नुको विकल्प छैन, लोकतान्त्रिक शक्ति हो भनेर भन्नुभएको छ।
त्यो त एउटा औपचारिकता निर्वाह गर्नको लागि उहाँले एकदम त्यो बाजागाजा सहित भनौँ न पुरै दलबल सहित पुग्नु भएको हो। र अर्को त्यो स्टन्ट पनि हो एक प्रकारको। काङ्ग्रेसलाई मैले रिक्वेस्ट गरेँ, काङ्ग्रेसले त्यो त काङ्ग्रेसले औपचारिक निर्णय गरिसकेको हो, त्यसमा पनि यो पार्लियामेन्ट्री सिस्टममा प्रमुख प्रतिपक्ष हो, कहीँ पनि मूल शक्ति र प्रमुख प्रतिपक्षी शक्ति एकसँगै बसेर लोकतन्त्रलाई सुदृढ गर्नको लागि त्यो बन्दैन। त हुन त नेपालमा त्यस्तो प्रथा हो, तर दुनियाँमा यस्तो कहीँ प्रथा छैन। त्यसैले काङ्ग्रेस त्यो जानै सक्दैन, जानु पनि हुँदैन। त्यही पनि अब एउटा औपचारिकता होइन, अब विश्वासको मत लिनको लागि उहाँले आह्वान गरिसकेपछि अब माग्न गएको हो। त्यसमा उहाँले दुईवटा म कुरो देख्छु, एउटा त मैले मागे जस्तो पनि भयो होइन, अब मिडियाले त्यसलाई कभरेज पनि गर्यो, त्यो अलिकति प्रचारमुखी पनि भयो, स्टन्ट पनि भयो। अर्को के हो भने उहाँको रणनीति दलहरूलाई इङ्गेज गरेर राख्ने, काङ्ग्रेसलाई काङ्ग्रेसकै एजेन्डामा इङ्गेज गराइरहने, घुमाइ फिराइरहने, अरूलाई पनि त्यो अर्को विकल्पको बारेमा अर्को निर्णयको लागि सोच्नको लागि त्यो समय नदिने।
त्यसो प्रधानमन्त्रीले यदि संसद विघटन गर्नुभयो भने तपाईँहरू सहयोग गर्नुहुन्छ होइन, जानुहुन्छ होइन चुनावमा?
कसरी विघटन गर्न पाउनुहुन्छ उहाँ? तपाईँ
होइन, अहिलेको अवस्थामा छ नि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नु भएन भने त अन्तिम बाटो त निर्वाचन नै हो नि होइन, निकास त।
यस्तो छ। अब त्यसको लागि यसको लागि सबै दलहरू जिम्मेवार भएर अगाडि बढ्नु पर्यो एउटा विषय।
त्यतिखेर तपाईँले बहुमत पुर्याउन सक्नु भएन, वैकल्पिक सरकार निर्माण भएन भने
तपाईँले दुईटा कुरा गर्नुहुन्छ क्या बारम्बार, पार्टी फुट्ने, पार्टी फुट्ने, अर्को संसद विघटन, यो दुईटै भनेको अन्तिम विकल्प हो, पीडाको विषय हो।
होइन, तपाईँले वैकल्पिक सरकार बनाउन सक्नु भएन भने संसद विघटन भएन, निर्वाचन मुलुक गएन,
त्यो निश्चित रूपमा त्यो होइन त, त्यसको लागि त अहिले समय छ नि, त्यसको लागि प्रयास हुँदैछ, प्रयास हुँदैछ
प्रयास हुँदैछ नयाँ गठबन्धनको लागि, नयाँ सरकारको लागि।
निश्चित रूपमा। या त यही सरकारले बहुमत पुर्याउनु पर्यो होइन। अब त्यो अर्को,
यो सरकारले पुर्याउने सम्भावना देखिएन,
अब म त्यो सम्भावना अलिक कमजोर छ, कम छ भन्ने लाग्छ मलाई।
त्यतिखेर अर्को सरकार बन्छ केपी शर्मा ओली अल्पमतमा परिसकेपछि, विश्वासको मत प्राप्त नगरिसकेपछि।
बन्नुपर्छ भन्ने मेरो धारणा हो। अब त्यसको लागि त खालि यो पार्लियामेन्ट्री सिस्टममा हेड काउन्ट हुन्छ, गणितले काम गर्छ। अब त्यसको लागि त अहिलेको गणित कस्तो देखियो भने सबै दल मिलेन भने त्यो त गाह्रो छ होइन, त्यो मिल्नुपर्छ। अब त्यसको लागि मूलभूत रूपमा मैले भने नि दुईटा स्टेप, तपाईँलाई फेरि पनि जोड दिएर के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको इमान्दारीपूर्वक प्रयास यो विषयलाई उहाँले कसरी लानुहुन्छ। अब उहाँको कस्तो म देखेँ भने नेपाली काङ्ग्रेसको नेतृत्व अलिकति कन्फ्युज, अर्ली इलेक्सनमा गयो भने फाइदा हुन्छ कि भन्ने उहाँको एउटा बुझाइ है, उहाँको आन्तरिक व्यवस्थापनदेखि लिएर उहाँको महाधिवेशनदेखि लिएर अलिकति अब अर्ली इलेक्सनमा गयो भने कम्युनिस्टहरूको विवादले गर्दा मलाई बढी फाइदा हुन्छ भन्ने एउटा उहाँको बुझाइले गर्दा पनि उहाँले एकदम क्लियर कट स्टेप उठाउन सक्नु भइरहेको छैन। अर्को कुरा माधव नेपालजीहरूले भोलि के गर्ला, अहिले त विरोध गरिरहेछ, भोलि फेरि कुरा मिल्यो भने के होला भन्न त्यो पोजिसन क्लियर छैन। त्यसले यो दुईटा विषय क्लियर नभइकन अब अर्को हाम्रो जसपाको पनि अब जुन प्रकारको एक माना ढङ्गले एकरूपता ढङ्गले निर्णय गरेर अगाडि बढेको भए अरू दललाई सजिलो हुन्थ्यो, त्यो पनि स्थिति छैन। यो परिस्थितिले गर्दा अलिकति के हो के हो भनेको नेपालको राष्ट्रिय राजनीति त्यसरी हो।
देशमा यति समस्या छ, ठुलो महामारी छ, कोरोनाको सङ्क्रमण हत्तै बढेको छ, उच्च दरमा प्रत्येक दिन बढिरहेछ, मृतकको सङ्ख्या बढिरहेछ, तर तपाईँहरूलाई सत्ता प्यारो भई जनता समस्यामा छन्, उपचार पाएको छैन, छटपटाइरहेका छन्।
कहाँ हामीलाई यस्तो छ, यो तपाईँले भनेको कुरालाई म समर्थन गर्दै, तपाईँको भावनालाई समर्थन गर्दै म आफै पनि धेरै वास्तवमा यो दुखी अवस्थामा छु।
यो हालत छ देशको, हेर्नु त तपाईँ, जनता पीडामा छन्,
अहिले राज्य, सरकार, पार्टी, दलहरू यो महामारीबाट जनतालाई कसरी राहत दिने, यो वास्तवमा मानव सभ्यताकै लागि एउटा चुनौती भएर आएको छ, यो विपदालाई कसरी गर्ने त्यसमा केन्द्रित हुनुको साटो जसरी राजनीति खिचातानी भनौँ, राजनीति अब यसलाई त सत्ता लिप्छ, तपाईँहरूले मलाई कसरी भन्नु, हाम्रो पार्टीलाई कसरी भन्न सक्नु?
सत्ता लिप्छ क्या तपाईँहरूलाई? होइन, जनता यतिखेर मारमा छन्, समस्यामा छन्, पिल्सिरहेका छन्, छटपटाइरहेका छन्, रोइरहेका छन्, उपचार नपाएर विचलित छ अस्पतालमा, अनि तपाईँहरूलाई चाहिँ सत्ता चाहिने होइन?
यो हामी कहाँ सत्ता यस्तो छ कि यस्तो छ, हामीले कहाँ सत्ता लिप्सा तपाईँले देख्नुभयो? म त त्यही अचम्म लाग्छ क्या मलाई। अब एउटै उसमा सबलाई राख्यो भने अब नेपालको राजनीति सबै खराब, नेता सबै खराब, सबै पार्टी खराब भन्न सजिलो छ होइन? तर तपाईँले हाम्रो पार्टी या हाम्रो कुरा गर्दा हामी कहाँ सत्ता लिप्सामा लिप्त देखियौँ? हो, राज्य चाहिँ जिम्मेवार हुनु पर्यो, यो सरकार जिम्मेवार हुनु पर्यो। खास गरी प्रधानमन्त्रीजीसँग मेरो आग्रह हो, प्रधानमन्त्रीजी अहिले यो सत्ताको भनौँ या यो गणितीय खेलभन्दा पनि मुलुकको जनताप्रति जिम्मेवार भएर अहिले नेपाली जनतालाई ज्यान जोगाउनु पर्यो, त्यसको सुरक्षा दिनु पर्यो। औषधि उपचारदेखि लिएर तपाईँले भनेको जस्तै अहिले अब अक्सिजनको अभाव भइरहेछ होइन, हस्पिटल भेन्टिलेटरको अभाव भइरहेछ, तपाईँको आइसियुको यतातिर ध्यान केन्द्रित गर्नु पर्यो, सबैलाई आह्वान गर्नु पर्यो, सबै दलहरूलाई विश्वासमा।
भेन्टिलेटर छैन, बेड छैन, आइसियु छैन।
अहिले वास्तवमा प्रधानमन्त्रीजीले एउटा सर्वदलीय बैठक डाकेर ल सबैजना हामीहरू यसमा केन्द्रित हौँ, यो सरकार निर्माण र अर्को कुराहरू त सधैँ भइरहने हो, यो विशेष अवस्थामा हामी सबै मिलेर सबै राजनीतिक शक्ति सबै नेपाली हातेमालो गरौँ र यो महामारी यो विपदबाट पार लगाउँ भन्ने उहाँले विश्वासको साथ अलि इमान्दारीपूर्वक प्रयास गर्नुभयो भने मलाई लाग्छ यो मुलुकको लागि ठुलो गुण लागेको ठानिन्छ। र यसमा हाम्रो दल म यसमा पूर्ण रूपेण म त समर्थनमा जान्छु, साथमा जान्छु, सहयोग गर्न तयार छु भन्ने कुरा निवेदन गर्न चाहन्छु।
Thank you so much राजकिशोरजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, नमस्कार।